Hello guys, welcome back to my new vlog. आज हामीहरू सबैजना मिलेर जाँदैछौँ व्रतबन्धमा। सो उहाँ चाहिँ हुन्छ मेरो आमा, अनि उहाँ चाहिँ हुन्छ टिका आन्टी। अनि यहाँनिर चाहिँ हामीहरूको ग्याङ छ। अनि अहिले हामीहरू बाटोमा हिँड्दैछौँ। सो हामीहरू हिँड्दैछौँ अझै पनि। तपाईँ केही भन्न चाहनुहुन्छ आमा?
म केही भन्दिनँ। आज कस्तो राम्रो चिसो चिसो मौसम छ, चिसो चिरेटो चलिरहेको छ, हिँड्न मजा आइरहेछ। ग्रुपमा हामी पिक दिन जाँदैछौँ व्रत मान्नको निम्ति। यस्तै कस्तो रमाइलो छ जिन्दगी।
टिका आन्टीलाई कस्तो लाग्दैछ?
मलाई एकदम ठिक लाग्दैछ।
रमाइलो।
आफू आफू रमाइलो गर न, हामीलाई
ल तपाईँ पनि केही भन्न चाहनुहुन्छ?
हामीलाई नदेखाऊ।
केही भन्नु छ नि, अनि व्रतबन्धमा हिँडेका छौँ हामी सबै बेला भएर चाहिँ। हाम्रो दिदी हुनुहुन्छ यहाँ,
रमाइलो भइरहेछ,
यहाँ अर्को दिदी हुनुहुन्छ।
रमाइलो भइरहेछ, दिदी हुनुहुन्छ, ए दिदी बहिनी सब मिलेर हिँडेका छौँ। आज त कति रमाइलो भयो भन्यो।
रमाइलो गर्दैछौँ,
कस्तो लाग्दैछ तपाईँहरूलाई?
साह्रै राम्रो लाग्दैछ। उता उता उता।
अरे सो गाइज, हामीहरू अझै पनि हिँड्दैछौँ। लास्टमा चाहिँ रहिम आमा र म, किनभने हामीहरू टिकटक बनाउँदै थियौँ। अनि अगाडि चाहिँ जानुभएको छ हामीहरूको ग्याङ। हजुर। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किनभने अब आफ्नो सब्सक्राइबर बढ्दाखेरि कस्तो के भन्छ खुसी लाग्छ नि त होइन। अनि मलाई पनि एकदमै खुसी लाग्छ। पहिला चाहिँ मेरो सब्सक्राइबर भन्ने 100 पनि थिएन, अनि अहिले 173मा पुगेछ। अब हेरौँ यो भिडियो पछाडि कति आउँछ। हामीहरू फाइनली अब पुग्न आँट्यौँ जस्तो लाग्दैछ मलाई। अनि म अलिकति अगाडि छु। सो यो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला। म के के पनि खान्छु होला नि त अब व्रतबन्धमा गएपछि होइन, अब केही नखानु त कुरै भएन नि। अनि अर्को कुरा, मेरो भिडियो हेरेर लाइक गर्न चाहिँ नबिर्सिनु है। अनि म आफ्नो के भन्छ भिडियोमा चाहिँ हेर्छु, भ्यू चाहिँ यति धेरै आएको हुन्छ नि, लाइक हेर्नु पर्छ। बाफ्रे बाफ्रे, हेर्ने मान्छेले पनि लाइक चाहिँ नगरिकन हेरेर मात्रै जानुहुन्छ। म यस्तो त देख्दाखेरि कस्तो रुने मन लागिरहेको छ। यसैले अब भिडियो हेरेपछि लाइक गरिदिनु हो। त्यति लाइक गर्न त के नै छ र बाफ्रे। म त अर्को भिडियोमा लाइक गरिदिन्छु त हो, के साह्रो मन पर्दैन के यस्तो कुरा। मलाई मात्रै होइन, अरूलाई पनि मन पर्दैन होला सायद मेरो विचारमा, तर अरूलाई जे होस् मलाई त मनै परेन यस्तो कुरा, कहाँबाट मनपर्छ त। सो के भन्छ, मेरो सब्सक्राइबरहरू कस्तो हुनुहुन्छ भन्दाखेरि अब चाहिँ होइन, भिडियो चाहिँ कोही चाहिँ हुनुहुन्छ भिडियो पनि फुल वाच गरेर अनि लाइक गरिदिनुहुन्छ, कमेन्ट पनि गरिदिनुहुन्छ। अनि अर्को चाहिँ लाइक मात्रै गर्नुहुन्छ अनि भिडियो पुरा नहेरिकन लाइक गरेर के चाहिँ गर्नु होइन। अनि कुनै चाहिँ भिडियो मात्रै हेर्ने हुन्छ कि यस्तो। अब भन्दाखेरि कस्तो हुन्छ भन्नु अब कुन ल ल यस्तो कुरा के गर्नु होइन। हामी वर्तमानमा आइपुग्यौँ। त्यो कुन चोक हो? भानु चोक अरे। म त सुरुचोटि यहाँनिर आउँदैछु, मेरो आमाहरू पछाडि नै हुन्छ। आमालाई नपर्खिकन जाँदाखेरि मलाई त लाजै लागेर आउँछ हो, लाजै लागेर आउँछ। म सोच्दैछु अब त्यहाँ भिडमा गएर म कसरी बोलेर भिडियो बनाउनु। मलाई लाज लाग्छ किनभने म लजालु केटी हो, मलाई लाज लाग्छ। सो गाइज, हामीहरू चाहिँ वर्तमानमा आइसक्यौँ होइन। अब यहाँनिर जसको वर्तमान थियो अब त्यो भाइहरू चाहिँ भाग्न आँटेको छन् होइन। सो
भाग्दैनन् हौ अहिले त। अहिले उयो गरिसकेर पो भाग्छन्, तैँले त कहाँ भाग्छन् त?
हो त्यसै लाग्यो मलाई, तर होइन रहेछ, भाग्न आँटेको होइन। अहिले भाग्ने बेला चाहिँ भएको रहेनछ, तर अब यहाँनिर भिख माग्न आएको छ। मलाई यस्तो भिडमा बोल्नु लाज लाग्छ, तर पनि म यस्तो हिम्मत जुटाएर भिडियो गर्नु के नै भन्न सक्छु। सो त्यो भाइ त उता आउँदैछन् होला, म तपाईँहरूलाई देखाइदिन्छु। सो उनीहरू आउँदैछन् यतातिर। भर्खरै आउने भाइ चाहिँ बिस्तारै बोल्दो रहेछ, केही सुनेन। अब अर्को भाइ आउँदैछ खतरा तरिकाले बोल्दै बोल्दै, त्यो भाइ चाहिँ अलिकति ठुलो स्वरले बोल्दैछ, केही होइन अरू।
भवती भिक्षाम देहि, भवती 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 भवती भिक्षाम देहि।
यो भाइहरूले फाइनली के भन्छ त्यसलाई, खोइ के भन्छ, भिख मागिसकेर अब यिनीहरू जाँदैछन्। अनि टिका पनि लगाइसकेँ मैले। अब यिनीहरूको चाहिँ भाग्ने पालो होला। सो म तपाईँहरूलाई एउटा सबैभन्दा खतरनाक न खतरनाक गइरहेको छु। त्यो यो जुम गर्दाखेरि ऊ आयो, के भन्दाखेरि ऊ यहाँनिर जुम गरेर म देखाउँछु भनेर जुमै हुँदो रहेछ। ऊ मेरो पछाडि मान्छेहरू टिकटक बनाउँदै हुन्छ कि अहिलेको जमानामा टिकटक त बनाउनु पर्यो होइन, बिहे व्रत भन्ने जेसुकै होस्। सो गाइज म आएँ खानाको लागि, अनि म खाना बसिरहेको छु यहाँनिर। अब म खान सुरु गर्छु।
ऊ त्यो थाल चाहिँ कसले नै
केही सेवा पर्दैन, एकदम फुलफिल।
दिदी कहाँ राखेर खाने? उहाँ जानु त ऊ पर ऊ त्यो ऊ त तल्ला छेउमा ठिकै छ क्या।
यो मै हो, दही भनेर दिँदै हुनुहुन्थ्यो। धेरै हेर्नु हुँदैन खाएको। सो अब यिनीहरू चाहिँ भाग्न आँटे। तपाईँ मलाई केही भन्न चाहनुहुन्छ?
राम्रो फोटो खिच्ने गर, मलाई पनि हाल्दे। राम्रो नाचेको हाल ल।
हुन्छ हुन्छ, नाच्नु त।
जान्दिनँ नाच।
सो गाइज हामीहरू अब व्रतबन्धमा के भन्छ सबै थोक सकेर खाएर एकदमै ताकतवर भएर अब घर फर्किँदैछौँ। हामीहरूको ग्याङ अगाडि अगाडि, म भने पछाडि पछाडि भिडियो गर्दै गर्दै, किनभने म राम्रो मान्छे हो। सो गाइज अब हिँडेर हिँडेर हामीहरूको घरतिर आइपुग्यौँ। अनि झोलामा प्रसाद पनि ल्याएको, प्रसाद मोबाइल हेर्दै खानुपर्छ के घरमा बसेर। यहाँको भाइरल फुल त लाला कसले काटिदिएछ। के भन्नु भन्नको लागि के छैन। सो गाइज अब हामीहरूको घर पनि आइसक्यो होइन। आजको भिडियोमा यति नै, अरू त केही छैन भन्नको लागि। त्यसैले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा सबैजना धेरै धेरै धन्यवाद। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।